सम्पूर्ण दर्शकवृन्द नमस्कार, म बैद्यनाथ जानकी समाचारलाई स्वागत गर्दछु। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले कुमारी बैंकबाट लिएको 42 करोड रुपैयाँ ऋण नतिरिएपछि बैंकले 35 दिने सूचना निकालेको छ। सिंहले कुमारी बैंकको शाखा कार्यालय लाल दरबारबाट लिएको ऋण चुक्ता नगरेपछि बैंकले 35 दिने सूचना सार्वजनिक गरेको हो। ऋणको सेवा र ब्याज समयमा चुक्ता गर्नुपर्नेमा ऋणी मुख्यमन्त्री सिंहलाई बैंकले पटक पटक तगादा मौखिक तथा लिखित रूपमा सूचित गर्दा समेत ऋणी कर्जा तिर्न नआएकाले सूचना निकालिएको बैंकले जनाइएको छ। भारतमा फेरि कोभिड-19 भाइरसका संक्रमित भेटिए थालेका छन्। सोमबार मुम्बईमा 257 जना कोभिडका संक्रमित भेटिएका छन्, जसमध्ये केईएम अस्पतालमा 2 जना कोभिड संक्रमितको ज्यान नै गुमेको छ। ती दुवैजना दीर्घकालीन रोगका बिरामी थिए। उनीहरू कोभिड लागेपछि अस्पतालमा भर्ना भएकोमा उपचारका क्रममा ज्यान गएको हो। कोभिड लागे मध्ये एकजनालाई मुखको क्यान्सर र अर्कोलाई मृगौला रोग नेफ्रोटिक सिन्ड्रोममा थियो। यसैबीच एसियाकै सिंगापुर, हङकङ, चीन, थाइल्यान्डमा कोरोना भाइरसको बिरामी फेरि बढिरहेको छन्। यी देशहरूमा नयाँ केसहरूको संख्या बढ्दै गएको छ। सिंगापुरमा एक दिनमै 19 सम्म 3000 कोभिडका बिरामी भेटिएका छन्। अप्रिलको अन्तिम सातासम्म यो संख्या 11,100 थियो। यहाँ केसहरूमा 28% वृद्धि भएको जनाइएको छ। उता जनवरीदेखि हङकङमा 81 केस भेटिएका छन्, जसमध्ये 33 जनाको मृत्यु भएको छ। चीन र थाइल्यान्डमा पनि अलर्ट जारी गरिएको छ। यस बिरामीका संख्याबारे जानकारी दिएको छैन। भारतमा जनवरी 257 केस रिपोर्ट गरिएको छ। नेकपा एमाले धनुषा जिल्ला नेतृत्वका लागि बुधबार मतदान हुने भएको छ। महेन्द्र नारायण निधि मिथिला भवनमा मतदान हुने एमालेका नेताहरूले जनाइएका छन्। गत सप्ताह मतदान प्रारम्भ हुनु अगामै दुई पक्षबीच कुटाकुट भएपछि मतदान स्थगित गरिएको थियो। धनुषा जिल्ला अध्यक्ष पदका लागि दुईजना उम्मेदवार मात्र रहेका छन्। एमालेका केन्द्रीय सचिव समेत रहेका रघुवीर महासेठ समूहबाट भोला यादव र एमालेकै केन्द्रीय सदस्य उमाशंकर अरगरियाको समूहबाट लक्ष्मीनारायण यादव अध्यक्ष पदका उम्मेदवार हुनेछन्। धन्यवाद, नमस्कार। तपाईँ हेरिरहनु जानकी समाचार।